तैँले के गर्न सक्छस्? यी कुराहरू गाली गर्नुभयो, घरबेटीलाई गाली गर्नुभयो, यी टोल सुधार गर्दै स्वयं मलाई पनि गाली गर्नुभयो। उहाँले चाहिँ टोलमा, समाजमा, घरबेटीलाई तनाव पीडा नदिकन सर्क लाएर पैसा तिरेर बस्नु। महिला हो नि त, के ब्लेम लगाइदिनु ल लगाइदिनु होइन। उहाँको श्रीमतीलाई त्यहाँ चाहिँ जान गर्ने, फेस गर्ने, रुनुहुन्छ बिचरा, इमोसनल भयो, महिला हुनुहुन्छ, दुईवटा बच्चा बोकेर हिँड्नुहुन्छ, सामाजिक यो मिडियातिर बोलाउनुहुन्छ, गर्नुहुन्छ, के गर्नुहुन्छ भने म पीडित छु, तर त्यो मिडियाले पनि नतिर्ने, टोलमा चाहिँ आतङ्क मचाइदिने, छर छिमेकलाई बस्न हुने वातावरणले नबस्दिने, त्यस्तो मान्छेलाई कसरी चाहिँ तपाईँ चाहिँ पीडित भनेर भन्ने?
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। हेमा श्रेष्ठको विषयमा हामीले तपाईलाई विभिन्न भिडियो सामग्रीहरू प्रसारण गरिरहेका छौँ र पछिल्लो केही समय अगाडि हामीले हेमा श्रेष्ठको घरबेटीसँग कुराकानी गरेका थियौँ, जो हेमा श्रेष्ठबाट निकै नै पीडित भएको कुरा हामीलाई बताउनु भएको थियो। र आजको यो भिडियोमा, आजको यो इन्टरभ्यूमा हामी हेमा श्रेष्ठ जुन टोलमा बस्नुहुन्छ सोही टोलका अध्यक्ष हरि पाण्डेसँग कुराकानी गर्दैछौँ। र हरि पाण्डे जो सामाजिक अभियन्ताको रूपमा पनि परिचित हुनुहुन्छ र सँगसँगै हेमा श्रेष्ठ, सोनम शेर्पा र पछिल्लो समय जसरी हाम्रो समाजमा हेमासँग रिलेटेड रहेर विभिन्न घटनाक्रमहरू विकसित भएका छन्, ती घटनाक्रमहरूसँग एकदमै नजिक हुनुहुन्छ र नजिकबाट नियाल्नु पनि भएको छ। हेमा श्रेष्ठ बसेको घर र त्यो वरपरको समाजलाई उहाँले नजिकबाट बुझ्नुभएको हिसाबले आज हामी हेमा श्रेष्ठसँग केन्द्रित रहेर हरि पाण्डेसँग कुराकानी गर्दैछौँ। अब म कुराकानीलाई चाहिँ सुरुवात गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
अब हामीले केही दिन अघि मात्रै हेमा श्रेष्ठको घरबेटी किरण डङ्गोलसँग कुराकानी गरेका थियौँ र उहाँसँग कुराकानी गर्दै गर्दा आफू हेमा श्रेष्ठबाट निकै पीडित भएको सँगसँगै जुन घर बहाल तिर्नुपर्ने हो उहाँले नतिरेको साथसाथै त्यो वरपर जो समाज छ ती व्यक्तिहरू पनि हेमा श्रेष्ठको व्यवहारबाट चाहिँ एकदमै पीडित भएको भन्नु उहाँले हामीलाई भन्नुभएको थियो। तपाईँ एउटा टोलको अध्यक्ष पनि हुनुहुन्छ, यस हिसाबले चाहिँ तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो कुरालाई?
यो उहाँ किरणजीले जुन कुरा राख्नुभयो त्यो चाहिँ एकदमै जायज कुरा हो। जहाँ मैले मेरो यो उहाँ आएर बसेदेखिको अध्ययनले त्यो म बुझ्छु। मैले मेरो बुझाइमा चाहिँ त्यहाँ चाहिँ के छ भनेर बुझ्न जाँदाखेरि चाहिँ जुन चाहिँ उहाँले चाहिँ सुरुमा चाहिँ मेरो घरमा यस्तो खालको चाहिँ घटनाहरू घट्न थाल्यो, जो दोर्जे शेर्पा भनेर उहाँले जुन कोठा दिनुभएको थियो उहाँसँग सम्बन्धित भएको कुरा हामीले बुझिरहेको बेला एकाएक मेरो यो श्रीमानको कोठा हो भनेर एकाएक चाहिँ आएर भनौँ न ताला फुटाएर, तपाईँको ताला फुटाउनु उहाँले आफैले ताला लाउनु भयो। हामी टोल सुधार र नेपाल प्रहरी, वडा र घरबेटी हामीले चाहिँ तिनै तर्फको मान्छे राखेर त्यहाँ ताला लगाएको अवस्था थियो, जबकि दोर्जे शेर्पा सम्पर्कमा नआएको भएर। अब यो तिनटै निकाय राखेर हामी ताला खोल्छौँ, विशेष के हो भनेर बुझ्छौँ। त्यस्तो अवस्था हामीले राखेर ताला चाहिँ लगाएको अवस्थामा उहाँले चाहिँ एउटा चाहिँ इमोसनल ब्ल्याकमेल भन्नुपर्छ त्यसलाई। त्यो चाहिँ उहाँले बालबच्चा देखाउने, आफ्नो चाहिँ यी कुराहरू चाहिँ अब भएको नभएको कुराहरूलाई महिला हुनुभयो, महिलाको चाहिँ त्यो सारा महिला त त्यस्तो भन्नु खोजे होइन, त्यसको मौकाको फाइदा उठाउनु भयो क्या, बच्चाहरू अगाडि लिएर आएर। त्यो कसरी उठाउनु भयो भन्दाखेरि चाहिँ उहाँले आएर चाहिँ कोही निकायलाई नराखिकन गौशालाको मातहतमा बसेको गौरीघाटको बिटको इन्चार्ज सुदीप पाण्डे भन्नेजीलाई उहाँले तथानाम गाली गर्नुभयो। पुलिस भनेको के हो, तैँले के गर्न सक्छस्, यी कुराहरू गाली गर्नुभयो, घरबेटीलाई गाली गर्नुभयो, यी टोल सुधार गर्दै स्वयं मलाई पनि गाली गर्नुभयो होइन। उहाँ अब महिला भयो, हामीले गर्न सक्ने केही भएन। त्यसले चाहिँ मलाई के लाग्यो त भन्दाखेरि त्यो चाहिँ ब्ल्याकमेल भयो, त्यसको पीडा घरबेटीले भोगिरहेछ। अहिले उहाँले फुटाएर बसिदिनु भयो। हामी अब चाहिँ अब त्यो कुन निकायमा जाने भन्दाखेरि निकाय हामीले प्रोसेस त चाल्यौँ, वडामा गयौँ, प्रहरीमा गयौँ, न्यायिक समितिमा गयौँ, जाने प्रोसेसहरू त हामीले चाहिँ प्रोसेस मार्फत, कानुन मार्फत उहाँलाई यसो उसो हामी महिला भएको हिसाबले उहाँलाई चाहिँ यसो उसो भनेनौँ, तर उहाँले त्यसको मौकाको फाइदा उठाउँदै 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 गएर उहाँले चाहिँ विगतमा उच्च अदालतमा गएर त्यसको चाहिँ फाइदा लिनुभयो। त्यो त लिनुभयो, ठिक छ। उहाँले चाहिँ टोलमा, समाजमा, घरबेटीलाई तनाव पीडा नदिकन सर्क लाएर पैसा तिरेर बस्नुपर्ने हुन्थ्यो।
भनेपछि किरणजीले जो हाम्रो इन्टरभ्यूमा भन्नुभएको छ कि उहाँलाई चाहिँ 3 महिनादेखि भाडा दिइएको छैन, सँगसँगै अब रातिमा पनि 12-1 बजीसम्म उहाँको आउने जाने टुङ्गो छैन, होइन?
जहाँसम्म मलाई लाग्छ। त्यो त मैले पनि देखेको कुरा हो, कतिचोटि झगडा पनि मैले देखेको छु, म आफै उपस्थित छु होइन। तथा अब जो घरबेटीको चाहिँ घरबेटी स्वयं आफू जान सकिरहेको छैन, ब्लेम आउला, महिला हो नि त, के ब्लेम लगाइदिनु ल लगाइदिनु होला होइन। उहाँको श्रीमतीलाई त्यहाँ चाहिँ जान गर्ने फेस गर्ने रुनुहुन्छ बिचरा, लोनमा घर बनाइरहेको छ, त्यसको किस्ता कसरी तिर्ने, उसको पनि बालबच्चा छ, ठिक छ उहाँ पीडित हुनुहुन्छ होला, मैले मानेँ, मैले बुझेँ, उहाँ त श्रीमानीसँगको पो पीडित हो त, श्रीमानसँग पो इन्ट्रोडक्सन गर्नु पर्यो त, उहाँ उतातिर अदालतको उता पो प्रोसेस चाल्नु पर्यो त। तर चाहिँ आएर चाहिँ टोलमा आएर छरछिमेकीलाई, सँगैको कोठावालालाई, सबै मान्छेलाई बस्न नसक्ने अवस्था, दर्दनाक अवस्था बनाएर त्यो त इमोसनल ब्ल्याकमेल भयो।
अब त्यही त, तपाईँ एउटा टोलको प्रतिनिधि पनि होइन, यो अझै यो घटनालाई बुझ्नु पनि भएको छ। अब किरणजीसँग तपाईँ नजिक पनि हुनुहुन्छ, त्यो टोलको एउटा बासी पनि भएको हिसाबले किरणजीले चाहिँ तपाईँलाई पनि गुनासोहरू राख्नु भएको थियो होला, होइन?
एकदमै एकदमै उहाँले चाहिँ अब गुनासो त अब दिनै राख्नुहुन्छ नि, अब यो हेमाजीले हामीलाई बस्न सक्ने अवस्था भएन, यसरी चाहिँ के गरी जाने यी कुराहरू हामी त्यही भएर अब गौशाला प्रहरी धाएका छौँ, वडा कार्यालय धाएका छौँ, सम्बन्धित निकाय त धाएको धाइ छौँ।
के के भन्नुभएको थियो तपाईँलाई?
तर चाहिँ के भयो त भन्दाखेरि उहाँ महिला हुनुभयो क्या, महिलाले अहिले चाहिँ तपाईँको इमोसनल भयो, महिला हुनुहुन्छ, दुईवटा बच्चा बोकेर हिँड्नुहुन्छ, सामाजिक यो मिडियातिर बोलाउनुहुन्छ, गर्नुहुन्छ, के गर्नुहुन्छ भने म पीडित छु। तर त्यो मिडियाले पनि बुझ्नु पऱ्यो क्या, को चाहिँ पीडित हो त, किरण डङ्गोल पीडित हो कि हेमा श्रेष्ठ पीडित हो कि, सम्बन्धित निकायले पनि त्यो बुझ्नु पऱ्यो। अहिले आएर बुझ्दै गएको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ, किनभने यो जुन अस्तिको एउटा केस आयो भैँसी पार्टीको, उहाँलाई सामाजिक सञ्जालमा पिटाइ खानुभयो, हेमाजी पीडित हुनुहुन्छ देखिन्छ, सर्लक्क हेर्ने बेला त्यो हो, तर भित्र त्यसको आन्तरिक कुरा के हो भन्ने कुरा त भित्र गएर हेर्न पऱ्यो। मिडिया दाजुभाइहरूलाई पनि म एउटा के भन्न चाहन्छु भने भित्र रूपमा जानुहोस्, उसको भित्री कुराहरू के हो त्यो बुझ्नुहोस्, त्यसपछि तपाईँ मिडियामा ल्याउनुहोस् भन्ने चाहिँ मेरो चाहिँ यो मिडियाकर्मी साथीभाइहरूलाई पनि यो अनुरोध गर्छु। तर मैले बुझेको, म त्यो टोलमा बसेको, त्यसको चाहिँ सबै कुरो अध्ययन गर्ने बेला चाहिँ हेमाजीलाई चाहिँ मैले चाहिँ पीडित भनेर चाहिँ भन्न चाहिँ म सक्दिनँ, किनभने उहाँ भाडा पनि नतिर्ने, टोलमा चाहिँ आतङ्क मचाइदिने, छर छिमेकलाई बस्न हुने वातावरणले नबस्दिने, त्यस्तो मान्छेलाई कसरी चाहिँ तपाईँ चाहिँ पीडित भनेर भन्ने।
त्यही त, तपाईँ एउटा टोलको अध्यक्ष पनि हुनुहुन्छ र अध्यक्ष भएको हिसाबले तपाईँलाई चाहिँ टोलवासीहरूले के कुरामा चाहिँ अलिक बढी गुनासो गर्छन् हेमाजीको कुरालाई लिएर?
हेमाजीको कुरालाई लिएर त्यहाँ प्रत्येक घरले, हाम्रो त्यहाँ 85 घर समथिङ छ, सानो एउटा चाहिँ चट्ट परेको टोल छ त्यो होइन, त्यो 85 घर जतिको टोलको मान्छेलाई सबैलाई थाहा भइसक्यो त्यहाँ चाहिँ त्यो यो हेमाजीको चाहिँ बदमासी छ भनेर।
हजुर।
त्यो म मात्रैले बोले होइन, त्यो टोलले बोलेको। त्यो हेमाजी यहाँनिर आएर चाहिँ समस्या छ, उहाँले कि त नरमपूर्वक चाहिँ ल ठिक छ, उहाँको श्रीमानले छोडेर जानुभयो, उहाँको चाहिँ आन्तरिक विषय भयो, तर चाहिँ टोललाई समस्या हुने, अब चाहिँ घरबेटीलाई समस्या हुने, उहाँ भाडा नतिर्ने। मैले एक चरण पहिल्यै 3 महिना अगाडि चाहिँ हाम्रो पुण्य गौतमजीले चाहिँ एउटा रिक्वेस्ट गरेको भएर उहाँ बालबच्चा भएको मान्छे, चेली मान्छे, उहाँलाई चाहिँ केही समय दिउँ भने भएर टोलको हामी हिसाबले ल ठिक छ नि त, उहाँले केही सजेसन निकाल्नु होला नि त भन्ने हिसाबले त्यति बेला पनि बोलेको थिएँ। तर अहिलेसम्म आएर आजको दिनसम्म त कुनै निचोड आएन। त्यो निचोड नआउनु भनेको त अब त्यो त राम्रो भन्ने बुझिया छैन।
अब सामाजिक सञ्जालमा पनि एकदम उहाँ एकदम छाइरहने व्यक्ति पनि हो र उहाँ ठिक छ, उहाँ अब श्रीमानबाट पीडित पनि हुनुहुन्छ होला, अस्ति भैँसेपाटी जुन घटना भयो त्यसमा पनि पीडित हुनुहुन्छ होला, तर जसरी अब उहाँले एउटा आफू बस्ने वरपरको समाज सँगसँगै अब घरबेटी लगायतलाई यसरी पीडामा राखिरहँदाखेरि तपाईँले चाहिँ यो घटनालाई र उहाँलाई चाहिँ कसरी हेर्नुहुन्छ? खास हेमा श्रेष्ठ चाहिँ कस्तो व्यक्ति हो जस्तो लाग्छ तपाईँलाई?
म उहाँलाई चाहिँ अब व्यक्ति भन्दाखेरि पनि अब महिला, सबै महिलालाई त्यो म्यासेज जाला महिलाको हिसाबमा, तर उहाँ राम्रो महिला हुनुहुन्थ्यो, राम्रो ऊ हुन्थ्यो भने सम्बन्धित निकाय छ नि नेपालमा, कानुन छैन। उहाँ पीडामा हुनुहुन्छ भने स्टेप स्टेप कानुन छ नि नेपालमा, त्यता जानु पऱ्यो नि त। भैँसीपाटीकै केस हेर्नुहुन्छ भने तपाईँको अर्काको घरमा चाहिँ मैले त्यो मिडियामा हेरेँ, त्यत्तिकै त प्रहरीले लाठीचार्ज गरेन होला होइन। सम्बन्धित निकाय आफ्नो स्टेपमा जानु पऱ्यो नि। त्यसरी गएपछि अर्काको घर यो यस्तै हाम्रो यो गुहेश्वरी पञ्चकन्या टोलमा पनि उहाँले चाहिँ भाडा नतिरेर म समस्यामा परेँ भनेर त्यो हिसाबको कुरा राखेको भएरै मैले चाहिँ यो टोल सुधारको चाहिँ हैसियत, जस्तो अब चाहिँ तपाईँको सामाजिक सञ्जालमा मैले देखिरहेको छु, हेमाजीले चाहिँ बाहिर बाहिर कतारतिर बस्ने साथीहरू, दुबईतिर बस्ने साथीहरू, यिनीहरूबाट पनि डोनेसन आएको अरे भन्ने सुनिन्छ। तर डोनेसन दिनुहोस्, त्यो नदिनु होइन, तर वास्तविकता के हो त्यो हेरेर दिनु होला। त्योलाई चाहिँ त्यसरी बुझ्छु म चाहिँ। त्यो नहेरिकन नबुझिकन, अब नेपालमा कानुन छ, कानुन सम्मत जानुहोस्। उहाँ साँच्चै नै चाहिँ तपाईँको चाहिँ पीडामा हुनुहुन्छ भने नेपाल सरकारले हेर्छ, सम्बन्धित निकायले हेर्छ। तर यस्तो चाहिँ तरिकाले, दादागिरी तरिकाले चाहिँ त्यसको निकास आउँछ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि अब समग्रमा यसरी बुझौँ कि हेमा श्रेष्ठको कारण घरबेटीदेखि लिएर वरपरको समाज पनि अलिकति सशङ्कित छ, अलिकति पीडित छ भनेर बुझौँ होइन?
एकदमै एकदमै एकदम सत्य कुरा हो।
यो चाहिँ साँचो हो।
किनभने तपाईँले छरछिमेकमा गएर पनि चाहिँ बुझ्न सक्नुहुन्छ कि उहाँले चाहिँ के कस्ता चाहिँ यहाँ क्रियाकलापहरू गरेका छन्, के कस्ता चाहिँ व्यवहारहरू देखाएका छन्, त्यो त प्रष्ट हुन्छ नि। त्यो हिसाबले हेर्ने बेला मलाई जहाँसम्म चाहिँ म त्यहाँ चाहिँ बस्ने, म त्यो टोलको अध्यक्ष भएको हिसाब किताबले मलाई चाहिँ के लागिरहेछ भनेदेखि यसको निकास चाहिँ सम्बन्धित निकायले र चाहिँ के भन्छ चाहिँ जस्तो अहिले उच्च अदालतमा त्यो केस पुगिरहेछ, त्यो चाहिँ त्यसले पनि निकास त आउला। तैपनि उहाँले चाहिँ भ्रम फैलाउनु भयो क्या, मिडिया मार्फत चाहिँ भ्रम फैलाउनु भयो, यो कुरो चाहिँ यस्तो, त्यसलाई उल्ट्याएर तथ्य सत्य नबुझिकन त्यो कुरोलाई बाहिर ल्याउनु भनेको गलत कुरा हो। टोललाई नै ह्याम्प्यार हुने गरेर काम गर्नु त भएन नि कसैले पनि भन्नु मेरो भनाइ हो।
हस्, thank you so much, यो टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।